नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
राष्ट्रपति सहित उच्च पदस्थ व्यक्तिको सहभागितामा जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। आजै रथयात्रा समापन, युवा पुस्ताको उल्लेखनीय उपस्थिति।
राजावादी समूह फेरि आक्रामक बन्दै, निषेधित क्षेत्र तोडेपछि कमल थापासहित 7 जना पक्राउ। राजावादीको पछि नलाग्न गणतन्त्रवादीको आह्वान।
राइड सेयरिङ ऐनको विरोधमा भोलिदेखि देशभरका सार्वजनिक यातायात ठप्प पार्ने व्यवसायीको चेतावनी। पोखरामा अलपत्र परेका यात्रुलाई प्रहरीले गर्यो उद्धार।
गाजाको रफा स्थित सहायता वितरण केन्द्र नजिक इजरायली सेनाको ट्याङ्कबाट भीषण गोलाबारी। पछिल्लो आक्रमणमा 31 जनाको मृत्यु, 100 बढी घाइते।
र फ्रान्समा पीएसजी समर्थक र प्रहरीबीच झडप हुँदा दुईजनाको मृत्यु। आइपिएलको फाइनलमा पुग्न आज मुम्बई र पन्जाब भिड्दै विजेताले उपाधिका लागि बेंगलुरुसँग खेल्ने। अब समाचार विस्तारमा। विदेशी सामु मौलिक पहिचान बोकेको नेपालमा मनाइने अनेकौं जात्रा, पर्व र परम्परा मध्ये रातो मच्छिन्द्रनाथको रथ जात्रा आज भोटो देखाइसँगै विधिवत रूपमा समापन भएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको विशिष्ट सांस्कृतिक पर्वका रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्रा सकिएको छ। जात्राको अन्तिम दिन आइतबार ललितपुरको जावलाखेलमा राष्ट्रपति रामचन्द्र पौडेलसहित राज्यका उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा सर्वसाधारणका लागि भोटो देखाएसँगै यस वर्षका लागि जात्राको इतिश्री भएको हो। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन जावलाखेलमा परम्परागत रूपमा भोटो देखाएर यो पर्व मनाइन्छ। खासमा रातो मच्छिन्द्रनाथको जात्रा र भोटो देखाउने जात्रा फरक भए पनि आजका दिनमा यी एकअर्काका परिपूरक बन्ने गरेका छन्। करिब 1600 वर्षअघि लिच्छवीकालमा सुरु भएको मानिने यो खेती किसानीसँग सम्बन्धित जात्रा नेपालमा मनाइने मध्ये सबैभन्दा लामो समयसम्म चल्ने जात्रा हो, जुन भोटो देखाएसँगै समाप्त हुन्छ। गुठी संस्थान ललितपुरका प्रतिनिधिले राष्ट्राध्यक्षको उपस्थितिमा परम्परागत रूपमा भोटो देखाएका हुन्। बहुमूल्य रत्नजडित यो भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ जावलाखेल पुगेको चौथो दिन हजारौं मानिसहरूमाझ देखाउने चलन छ। लोककथन अनुसार टौदहका नागराज कर्कोटले आफ्नी नागिनीको आँखाको रोग निको पारे बापत तत्कालीन नेपाल मण्डलका एक किसान वैद्यलाई उपहार स्वरूप यो बहुमूल्य भोटो दिएका थिए। कतिपयले उनलाई नेवार तान्त्रिक पनि भन्ने गरेका छन्। तर खेत खन्ने क्रममा उक्त भोटो हराएको र पछि एक यक्ष अर्थात् लाखेले मच्छिन्द्रनाथको जात्रामा त्यही भोटो लगाएर आएको देखेपछि दुवै किसान र यक्षले आफ्नो भनी दाबी गरेको किंवदन्ती छ। विवादपछि जसले भोटो आफ्नो हो भनेर प्रमाण जुटाउन सक्छ उही उक्त भोटोको वास्तविक हकदार हुने पनि निर्णय नहुन्जेलसम्मका लागि मच्छिन्द्रनाथलाई जिम्मा लगाएको थियो। त्यसै बेलादेखि हरेक वर्ष यो भोटो देखाएर सक्कली हकदारलाई दाबी गर्न आह्वान गर्ने परम्परा रहेको विश्वास गरिन्छ। भोटो जात्रा कहिलेदेखि सुरु भयो भन्ने यकिन तिथिमिति भने अझै पत्ता लागेको छैन।
श्री करुणामयको जात्रामा यहीँ भेट्दाखेरि त्यो फोटो लगाएको मान्छे आउनुहुन्छ र सो तान्त्रिकले चाहिँ मेरो भोटो मेरो भोटो भन्नुहुन्छ। अनि त्यो जात्रा हेर्न आउने त्यो ठुलो यक्षले चाहिँ राक्षस भनौँ न, उहाँले चाहिँ मेरो भन्नु, दुवैजनाको विवाद पर्छ। विवाद परेपछि ल तिम्रो पनि होइन मेरो पनि होइन भनेर सो तान्त्रिकले चाहिँ त्यो फोटोलाई चाहिँ करुणामयमा चढाइन्छ र करुणामयमा चढाइदिँदाखेरि अब हरेक दिन चाहिँ यो जावलाखेलको जात्रामा चाहिँ यो फोटो कसको हो भनेर देखाउने चलन चल्ती हालसम्म मच्छिन्द्रनाथको जात्रा भन्दा नि फोटो कसको हो भनेर देखाउने भएर फोटो जात्रा नामले प्रसिद्ध छ।
भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथको जावलाखेलमा अन्तिम दर्शन गराई बुङमती पुर्याउने परम्परा छ। रातो मच्छिन्द्रनाथलाई 6 महिना पाटन र 6 महिना बुङमतीमा राख्ने गरिन्छ। 10 वर्षअघि 2072 सालमा आएको महाविनाशकारी भूकम्पपछि भने बुङ्गद्यलाई अस्थायी रूपमा निर्माण गरिएर बुङमतीमा नै राखिँदै आएको थियो। तर हाल मन्दिर पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेकाले आइतबार भोटो जात्रापछि जावलाखेलबाट बुङमती लगेर मच्छिन्द्रनाथलाई नवनिर्मित मन्दिरभित्र राख्ने तयारी भइरहेको छ। अनमोल भोटोको दर्शनले मात्र पनि पाप नाश भई पुण्य मिल्ने र जीवन पवित्र हुने धार्मिक जनविश्वास रहेको छ। त्यस्तै परम्परादेखि नै चलिआएको संस्कृति बचाउँदा भावी पुस्ताले पनि यसलाई ग्रहण गर्न सहज हुने कतिपयको बुझाइ छ। तर यो भोटो जात्रा आम सर्वसाधारणका लागि भन्दा पनि उच्च पदस्थ विशिष्ट व्यक्तिहरूका लागि हुने गरेको छ।
फोटो देखाउँदाखेरि सर्वसाधारणलाई सहुलियत हिसाबमा चाहिँ देख्न पाइने हिसाबमा भयो भने अझ झन् राम्रो हुन्छ। यसमा चाहिँ अब भिआइपी आउने हुन्छ, अब यस्ता अब विभिन्न खालका मान्छेहरू आउने भएकोले सेक्युरिटी हिसाबमा के हुन्छ यो पहिला पहिला चाहिँ यस्तो थिएन। अब यो एकदम यताउता राजनीतिकरण भिन्याकरण यस्तो यस्तो हुने भएकोले चाहिँ सेक्युरिटी टाइट भएकोले अलि भोटो जात्रामा त्यति मान्छेहरूले देख्न नपाउने र रस चाहिँ कम हुने जस्तो, भिआइपीहरूको मात्र फोटो हेर्ने जस्तो भइरहेछ। यसलाई चाहिँ अलिकति मिनिमाइज गरेर सबै सर्वसाधारणहरूले चाहिँ हेर्न पाउने हिसाबमा भएको खण्डमा चाहिँ अलि राम्रो हुन्छ।
गत वैशाख 18 गते अर्थात् एक महिना अघि वैशाख शुक्ल चतुर्थीदेखि प्रारम्भ भएको रातो मच्छिन्द्रनाथको रथयात्रा ज्येष्ठ शुक्ल षष्ठीमा समापन भएको हो। हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीहरूले आस्थाका साथ मनाउने यो पर्व लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि अविच्छिन्न रूपमा चल्दै आएकोमा कोभिड महामारीका कारण एक वर्ष भने अवरुद्ध भएको थियो। योहो टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राजावादीहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोरी नठान्न सरकारलाई चेतावनी दिनुभएको छ। आज काठमाडौँमा प्रदर्शनकारीलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले देशले थप द्वन्द्व थेग्न नसक्ने भएकाले विद्रोहको बाटो नअपनाइएको स्पष्ट पार्दै आफूहरूको भद्रतालाई कमजोरी नठान्न चेतावनी दिनुभयो। उहाँले के आज बन्दुक बोकेर हामीसँग भएका युवाहरू जंगल पस्न सक्दैनन्, अध्यक्ष लिङ्देनले प्रश्न गर्नुभयो। उहाँले प्रमुख राजनैतिक दलहरूले राज्य सत्ताको दुरुपयोग गरिरहेको आरोप समेत लगाउनुभयो। भ्रष्टाचार र अपराधमा संलग्नहरूलाई बचाउन अदालत र प्रहरीको दुरुपयोग गरिएको उहाँको आरोप छ।
आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? हेर्नुहोस्, अहिले यता क्षेत्र भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्देनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने।
अध्यक्ष लिङ्देनले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई ससम्मान नियन्त्रण मुक्त गर्न समेत माग गर्नुभएको छ। निषेधित क्षेत्र तोड्दै बालुवाटार प्रवेश गर्न खोजेपछि राप्रपा नेपालका अध्यक्ष थापा सहित 7 जनालाई प्रहरीले आज नियन्त्रणमा लिएको हो। गत जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि निरन्तर सडकमा उत्रिएर व्यवस्था ढाल्ने अठोटका साथ प्रदर्शनरत राजावादीहरू आज चौथो दिन पनि सडक सङ्घर्षमा छन्। आज सरकारी उच्च पदस्थ व्यक्तिहरू बसोबास गर्ने बालुवाटार क्षेत्रतर्फ राजावादीहरू अघि बढ्न खोज्दा प्रहरीले लाठीचार्ज गरेको छ भने राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत 7 जनालाई पक्राउ गरेको छ। राजावादीहरूले आफ्ना नेता कार्यकर्ताहरूलाई यथाशीघ्र रिहाई नगरे भोलिदेखि आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
व्यवस्था ढाल्ने भन्दै जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि वृहत जनआन्दोलनको सुरुवात गरेको दावी गर्ने राजावादीहरूले चौथो दिन पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। पहिलो दिन शान्ति बाटिकाबाट सुरु भएको राजावादीहरूको आन्दोलन आइतबार बालुवाटार नजिक नारायण चौरसम्म पुग्दा केही उग्र र अराजक बनेको देखिन्थ्यो। प्रधानमन्त्री, सभामुख लगायतका सरकारी निवास रहेको निषेधित क्षेत्र बालुवाटार प्रवेश गर्न खोज्दा प्रहरीले राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत 7 जनालाई पक्राउ गरेको हो। जुलुस लिएर बालुवाटारतर्फ जाने क्रममा थापा पक्राउ परेका हुन्। प्रहरीले बल प्रयोग गरी घिसाएर घ्यानाकुटी पार्दै थापालाई भ्यानमा हालेको थियो भने प्रदर्शनकारीले निषेधित क्षेत्रतर्फ प्रवेश गर्न खोज्दा केही समय झडपको स्थिति सिर्जना भएको थियो। राजावादीहरू उग्र बनेपछि प्रहरीले लाठी चार्ज गर्दै हस्तक्षेप गरेको थियो। सो क्रममा केही प्रदर्शनकारी घाइते भएका थिए। नारायण चौरबाट राजावादीहरूको प्रदर्शन बालुवाटारतर्फ जान खोज्दा उनीहरू उग्र हुँदै निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। दर्शक, कमल थापालाई, विशेष गरेर राप्रपा नेपालका अध्यक्ष कमल थापालाई यहाँ झुन्डाइएको छ। कमल थापालाई झानाकुटी बनाइएको छ। कमल थापालाई देख्नुहोस् दर्शक, कमल थापालाई राप्रपा नेपालका अध्यक्ष कमल थापालाई यतिखेर देख्नुहुन्छ सडकमा उनी लम्पसार परेका छन्। उनले झाइकुटी लगाइएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कमल थापालाई, विशेष गरेर कमल थापालाई छ नि झानाकुटी लगाइएको छ। उनी अलि अचेत अवस्थामा छन्, अचेत अवस्थामा छन्, अचेत अवस्थामा छन्। राज संस्था र हिन्दू राज्य सहितका माग राखेर प्रदर्शनमा उत्रिएका राजावादीहरूले उनीहरूको रिहाईको माग गर्दै धरना दिए। कमल थापा लगायत पक्राउ परेका नेता कार्यकर्तालाई यथाशीघ्र रिहाई नगरे भोलि सोमबारदेखि आन्दोलन थप चर्को बनाउँदै लैजाने उनीहरूले चेतावनी नै दिएका छन्।
46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन। चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ।
प्रशासनसँग कार्यक्रमको कुनै पनि अनुमति नलिई राजावादीहरूले निरन्तर रूपमा सुरक्षा संवेदनशील क्षेत्रहरूमा आन्दोलन गरिरहेको प्रहरीको भनाइ छ, जसले गर्दा सडकमा हजारौंको संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालित छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार नारायण चौरबाट प्रदर्शनमा निस्किएका राजावादीहरूको समूहले बालुवाटारमा प्रहरीले राखेको ब्यारिकेड तोडेर अघि बढ्न खोजेपछि थापा सहित 7 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका थापा सहित 7 जनालाई वीर अस्पताल लगी स्वास्थ्य परीक्षण गरिएको प्रहरीले जनाएको छ। गत जेठ 15 गतेदेखि प्रदर्शन सुरु गरेका राजावादीहरूले आइतबार नारायण चौरबाट आन्दोलन सुरु गरेका थिए। राज संस्था पुनर्स्थापना र हिन्दू राज्य सहितको माग राखेर भइरहेको प्रदर्शन शनिबार बालुवाटार नजिकै पुगेको थियो भने आइतबार प्रधानमन्त्री निवास बालुवाटार क्षेत्र जाने उनीहरूको योजना थियो, तर प्रहरीको अवरोधका कारण उनीहरू अगाडि बढ्न सकेनन्। सडकमा उपस्थित राजावादीहरूले अब व्यवस्था नढालेसम्म आफूहरू घर नफर्किने बताउँदै आएका छन्।
जुन अब हाम्रो सरकार होइन, सीमा सरकारले हामी अब जसै लिएर छाड्छौँ, हामी अब भोपुले अगाडि बढ्छौँ। आज एक दिन धन्ना बोकेर हुँदैन, भोलि यही यसमा हिँड्नु पर्यो। कसैले मासु भातमा खुवाउनु भएन, कसैमा हिँड्नु भएन, एकमतमा हिँड्नु पर्यो। अब हामी एकमत भएर चाहिँ 2 गतेदेखि हामी भूपुको सैनिकको एकमतमा हाम्रो यहाँ फेरि जुलुस हुँदैछ र हामी जसरी पनि श्रीपाद सरकारलाई ल्याएर छाड्छौँ, ल्याएर छाड्छौँ। हामी मरे पनि केही हुँदैन, तर हामी एउटा के भनेदेखि हो हामीले दिएको थियो, नेपाली काङ्ग्रेसलाई पनि दिएको हामीले हेरेको हो, र के अरे प्रचण्डले हेरेको, सबै हेरेको।
अब के फर्किनु होला त? सडकबाटै फर्किने सम्भावना देख्नुहुन्छ?
पक्का एक दिन, पक्का एक दिन, पक्का ढिलो चाँडो एक दिन अवश्य पनि महाधिराज राजा फर्किनुहुन्छ गद्दीमा भन्ने हामीले आशा।
गत वर्ष फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्न उपस्थित जनलहर देखेर हौसिएका ज्ञानेन्द्र शाह र राजावादीहरूले अब सडक आन्दोलनबाटै वर्तमान व्यवस्था ढाली राजा सहितको प्रजातन्त्र कायम गराउने भन्दै तितर बितर भएका राजावादी शक्तिहरू एक भएका छन्। तिनकुने घटनापछि केही मत्थर जस्ता देखिएका राजावादीहरू गत जेठ 15 गते गणतन्त्र दिवसको दिन उपस्थित भिडका कारण पुनः जुनमुराएका देखिन्छन्। यता सरकार भने यी आक्रोशित विरोधी आवाजहरूलाई व्यवस्था गरिरहेको देखिन्छ। एकातिर राजावादीहरू वार्की पारको मुडमा देखिन्छन् भने अर्कोतिर सरकारले पर्ख र हेरको नीति अवलम्बन गरेको देखिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली लगायतले त्यसैमा आगोमा घिउ थप्ने काम गरिरहेका छन्। यदि समयमै दुवै पक्ष संयमित नहुने र संवादको बाटो नअपनाउने हो भने यो सानो झिल्कोले देशलाई नै ठूलो दुर्घटनातर्फ धकेल्न सक्ने गम्भीर खतरा बढ्दै गएको छ। यसको मूल्य अन्तत राष्ट्र र नागरिकले चुकाउनु पर्नेछ। यो केवल राजनैतिक नाराबाजीको श्रृङ्खला मात्र नभएर नियन्त्रण बाहिर जान सक्ने र शान्ति सुरक्षामा गम्भीर चुनौती खडा गर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीले फैलाउन खोजेको भ्रम र जालझेलबारे जनतालाई बुझाउनु पर्ने समय आएको बताउनु भएको छ। आज यङ कम्युनिस्ट लिगको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रतिगमनकारीहरूले अहिले राजाका बारेमा तर्क गर्न थालेकाले तदारुकताका साथ प्रतिवाद गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिगमन विरुद्ध संस्थागत पहल नहुँदा छाडा हुन थालेको भन्दै नारायण हिटी हत्याकाण्ड, मूर्ति चोरी र विदेश पुर्याउने को हुन् भनेर जनतालाई बुझाउनु पर्ने समय आएको स्पष्ट पार्नुभयो।
जसरी प्रतिगामीहरूले चाहिँ राजाको बारेमा, राजतन्त्रको बारेमा तर्क गर्न थालेका छन्, त्यो तर्कको खण्डन त हामीसँग जबरजस्त खण्डन गर्ने हैसियत, तागत र तथ्य, इतिहास सबै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा। तर हामीले तदारुकताका साथ, सक्रियतापूर्वक र गम्भीरताका साथ त्यसको प्रतिवाद गर्ने संस्थागत पहल नगरेको कारणले उनीहरू अलि छाडा हुने हुन् कि भने जस्तो देखिन खोज्छ। हामीले प्रत्येक जिल्लामा, गाउँमा, टोलमा, घर घरमा हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो, हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्, कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा
अध्यक्ष प्रचण्डले माओवादी विरुद्ध यथास्थितिवादी र प्रतिगमनकारीले भ्रम फैलाउने काम गरिरहेको आरोप समेत लगाउनुभयो। निर्णायक आन्दोलनको उद्घोष गर्दै सडकमा उत्रिएका राजावादीहरू वार्की पारको स्थितितर्फ धकेलिँदै गएका छन्। विगतका मौसमी प्रदर्शनभन्दा फरक यसपटक निरन्तर आन्दोलन गर्ने नयाँ रणनीति उनीहरूले अपनाएका छन्। तर न उनीहरूले व्यवस्था नै उल्ट्याउने गरी सडकमा जनौभार ल्याउन सकेका छन्, न त पछि हट्ने मनस्थितिमा नै देखिन्छन्। यसले उनीहरूको आगामी कदमबारे सर्वत्र चासो बढाएको छ। एक रिपोर्ट।
तिनकुनेको प्रदर्शनपछि केही सुस्ताएका राजावादीहरूको पुनः आन्दोलन चर्काउने प्रयास कमजोर बन्दै गएको छ। निर्णायक आन्दोलनको उद्घोषसहित सडकमा उत्रिए पनि उनीहरूका गतिविधि कर्मकाण्डी देखिएका छन्। अर्थात् सरकारले निषेधित घोषणा गरेको क्षेत्रमा जाने र नाराबाजी गर्ने भन्दा माथि उनीहरू उठ्न सकेका छैनन्। यद्यपि विगतमा भन्दा योपल्ट केही दिन आन्दोलन लम्ब्याउने उनीहरूको तयारी छ, जसलाई व्यवस्था परिवर्तन नभएसम्मका लागि जारी राख्ने राजावादीले उद्घोष समेत गरेका छन्। तर न उनीहरूले आन्दोलनलाई आक्रामक बनाउन सकेका छन्, न त सङ्ख्या नै बढाउन सकेका छन्। बरु दुर्गा प्रसाई जस्ता पात्र हिरासतमै रहँदा तिनकुनेमै डामिएका कारण राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा जस्ता व्यक्ति मैदानमा छैनन्। त्यस्तै प्रसाईले आफू मात्र बलिको बोको भएको भन्दै आफ्ना शुभेच्छुकलाई आन्दोलनमा जान रोक्दा सरकारले चौतर्फी घेराबन्दी बढाउँदै लगेको छ, जसको उपज कमल थापा जस्ता आन्दोलन हाँकिरहेका नेताहरूमाथि नै राज्यले धरपकड सुरु गरेको छ।
कमल थापालाई झानेकुदी बनाइएको छ। कमल थापालाई देख्नुहोस् दर्शकवृन्द, कमल थापालाई राप्रपा नेपालका अध्यक्ष कमल थापालाई यतिखेर देख्नुहुन्छ सडकमा उनी लम्पसार परेका छन्। उनले झाइँकुदी लगाइएको छ, उनले भ्यानमा हालिएको छ, उनलाई प्रहरीको भ्यानमा पक्राउ गरिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परे।
हुन त राप्रपालाई पहिलेबाटै निर्मल निवासले विश्वास गरेको थिएन। फलत विकल्पमा नवराज सुवेदी र दुर्गा प्रसाई अघि सार्दा राप्रपा लाजगालले मात्र सडकमा आएको हो। जहाँ कमल थापा सूर्य चिन्हबाटै चुनाव लडेका व्यक्ति हुन् भने राजेन्द्र लिङ्गदेनको संसदीय र सत्ता यात्रा ओलीकै सहयोगमा तय भएको थियो। अहिले देखिएको भिड समेत तिनै ओलीको क्षुद्रताको उपज समेत रहँदा यो आन्दोलन तिनै थापा र लिङ्गदेनलाई नेता बनाउने भन्दा माथि नजाने पक्का छ। त्योभन्दा महत्त्वपूर्ण विषय राजावादी पार्टी र सङ्गठनहरू बीच देखिएको एकता समेत निर्मल निवासको सक्रियताको उपज मात्रै हो। अर्थात् नगरकोट बसाइदेखि सोल्टीमा भएको लन्चसम्मको परिणाम यी दल र नेताहरूलाई निर्मल निवास सडकमा उतार्न सफल भएको छ। तर तिनै पूर्व राजा ज्ञानेन्द्र शाह न त सडकमा आउन सक्छन्, न त नागरिकलाई खुल्ला आह्वान नै गर्न सक्छन्। बरु यो आन्दोलनका बेला समेत उनी झापा सहरमा रहँदा राजा हुनेलाई नचाहिएको व्यवस्था अरूलाई किन चाहियो भन्ने प्रश्नको उत्तर दिन नै राजावादीलाई धौधौ परेको देखिन्छ।
मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई।
यता गणतन्त्र समर्थकहरू समेत निश्चित नेताप्रति असन्तुष्ट भए पनि व्यवस्था विरोधी जनमत नरहेकोमा प्रश्न छन्। जुन असन्तुष्टिलाई राजावादीहरूले दुरुपयोग गर्न खोजे पनि उनीहरूको लागतबारे दलहरू भलिभाँति जानकार नै छन्। अर्कातर्फ हिन्दू धर्मका नाममा राजावादी भएकाहरूलाई संविधान संशोधनको पासा फाल्ने ठाउँ हुँदा राजावादी आन्दोलन सत्ताका लागि मुद्दा डिरेल गर्ने मौका समेत बनिरहेको छ। उता मुद्दाविहीन भएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत यसले बोल्ने विषय दिँदा उनी उत्तेजना फैलाएर राजावादीलाई समाप्त पार्ने खेलमा त छैनन्। प्रश्न यो पनि छ, जुन चुनौती र खतराबारे राजावादी अवगत नै रहँदा परिणाम दिन नसक्ने उनीहरूको आन्दोलन आफैले खनेको खाडल नहोला भन्न सकिँदैन।
सार्वजनिक यातायात व्यवसायीले भोलिदेखि सवारी साधन थन्काएर सेवा ठप्प पार्ने घोषणा गरेका छन्। गण्डकी प्रदेश सरकारले नियमावली नै जारी गरेर राइड सेयरिङका नाममा निजी सवारी साधनलाई पनि यात्रु ओसार पसारमा प्रयोग गर्न दिएको भन्दै आन्दोलित व्यवसायीले भोलिदेखि सवारी साधन घर ग्यारेजमा थन्काएर सेवा ठप्प पार्ने घोषणा गरेका हुन्। सातवटै प्रदेशले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी सवारी साधनलाई पनि सार्वजनिक यातायात सरह यात्रु ओसार्न दिने प्रावधान ल्याउन लागेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले निजी सवारी साधनलाई सातवटै प्रदेशले राइड सेयरिङ मार्फत सेवा दिने निर्णय गर्न लागेको कारण आफूहरू सडकमा आउनु परेको बताउनुभयो।
निजी सवारी साधनलाई सातवटै प्रदेशले चाहिँ यसलाई एप्स मार्फत चाहिँ सेवा दिने भन्यो। त्यो भएको हुनाले हाम्रा सार्वजनिक सवारी साधनहरू चाहिँ सबै सकिने अवस्था आएको हुनाले हामी सडकमा आउनु परेको हो। यातायात ठप्प भन्ने भनेको अरू अरू राजनीतिक दलहरूले आन्दोलन गर्दा उहाँहरू सडकमा आउनुहुन्छ र आजको सभापछि हामी चाहिँ सडकभन्दा बाहिर निस्किन्छौँ। घर ग्यारेज राखेर हामीले सेवालाई हामी घर ग्यारेजमा राख्न बाध्य हुनेछौँ भोलिदेखि। त्यो हुनाले हामीले विज्ञप्तिमा भनेका छौँ, यसबाट चाहिँ पर्न गएको नागरिकलाई दुःख पर्न गएको कुरा जो सरकारले प्रदेश सरकारहरूले जुन चाहिँ रातो प्लेटलाई चाहिँ गर्ने भन्यो त्यहीलाई नै सरकारले नै जिम्मा लिनुपर्छ भन्ने लागेको छ। राजनीतिक रूपमा छलफल त भइरहेको छ।
त्यस्तै नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले राइड सेयरिङको निजी सवारी साधनलाई प्रयोजन विपरीत कार्य गर्नको लागि गण्डकी सरकारले ल्याएको नियमावलीको विरुद्ध सडकमा आउनु परेको बताउनुभयो।
सेयरिङको नाममा चार चक्के प्राइभेट गाडीलाई र दुई चक्के मोटरसाइकललाई पनि भाडाको सवारी जस्तो कि प्रयोजन विपरीत कार्य गर्नका लागि गण्डकी प्रदेश सरकारले ल्याएको नियमावलीको खारेजीको लागि हामी सडकमा आएका हौँ भने यसै गरी 2081 साल चैत्र 20 गते सङ्घ संस्था खारेजी एवं सङ्घ संस्थामा रहेका चल अचल सम्पत्तिहरूलाई नेपाल सरकारको मातहतमा ल्याउने जुन ओली सरकारको निर्णय थियो त्यसको विरुद्ध सम्माननीय सर्वोच्च अदालतबाट आदेश भइसक्दा पनि।
आन्दोलन परिचालन कमिटिको संयोजकत्वमा सडक जिल्लाको संयोजकत्वमा 501 जना परिचालन कमिटीहरू बनेका छन्। त्यो परिचालन कमिटीलाई देशव्यापी रूपबाट सबैले सहयोग गर्न तमाम देशभरिका यातायात व्यवसाय मजदुर कर्मचारी सबैलाई म आह्वान गर्न चाहन्छु र अन्य क्षेत्रका सबैलाई यो आन्दोलनमा एकबद्धता जनाइदिन र गण्डकी प्रदेशले ल्याएको जुन राइट सेयर विरुद्धमा पहिलादेखि नै ट्याक्सीहरू।
व्यवसायीको आन्दोलनको कारण राजधानीका सडकमा अवरुद्ध भएको कारण यात्रीले शास्ति खेप्नु परेको छ। पोखरामा अलपत्र परेका यात्रुको भने प्रहरीले उद्धार गरेको छ।
अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मधेसमा जरा गाडेर बसेको बालविवाहको अन्त्यका लागि कानुन मात्रै पर्याप्त नरहेको बताउनु भएको छ। आज जनकपुरमा राष्ट्रिय बालबालिका नीति 2080 को कार्यान्वयन कार्ययोजनाको मस्यौदा राय सुझाव सम्बन्धी मधेस प्रदेश स्तरीय छलफलमा बोल्दै उहाँले मधेसमा सामाजिक र सांस्कृतिक रूपमा बालविवाहलाई अझै पनि स्वीकार गरिएको बताउनुभयो। मन्त्री सुडीले उमेर घटाउनु नै समाधान नभएको जिकिर गर्नुभयो। बालबालिकाको भविष्य सुनौलो बनाउन उनीहरूलाई शिक्षा, सुरक्षा र अवसर दिने वातावरण निर्माण गर्नतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। मन्त्री शाहले बालविवाह विरुद्धको अभियान सफल पार्न संघ, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय आवश्यक रहेको स्पष्ट पार्नुभयो।
गाउँपालिका या नगरपालिका बनाबै लेल बजट आबै छै। हमरा सबके की करे पड़तै, एकर स्पष्ट रूप से एकटा खाका, एकटा कहै छै मास्टर प्लान बनायल जाय। एहि लेल हमसब सातो प्रदेश में जा जाके सातो प्रदेश के भावना के अनुकूल, जेना हम अखन बालिका के संबंध में एकटा संसद में विधेयक दर्ता के लिए हमरा मधेश से जते प्रेशर पड़लै जे 20 वर्ष बहुत भेलै, एकरा कम कयल जाय, तऽ संसद में हम प्रस्ताव केने छियै। 18 वर्ष के प्रस्ताव सेहो छै। बहुत लोग एकर विरोधो करै छै। निश्चित रूप से।
मन्त्री सुडीले सरकारको चाहना नेपाली बालबालिकाहरू सडकमा नरहुन् भन्ने रहेको समेत बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मनसुन सुरु भएको भन्दै आवश्यक तयारी गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसपटक बढी वर्षा हुने प्रक्षेपण भएको सन्दर्भमा जनधनको क्षतिबाट जोगाउन अहिलेदेखि नै पूर्व सतर्कता र तयारीका लागि सरकारले गर्नुपर्ने कार्यहरू तत्काल गर्न आग्रह गर्नुभयो। उहाँले अब नेपाललाई विकास निर्माण नभई दिगो विकास निर्माण चाहिएको उल्लेख गर्नुभयो।
स्रोत र क्षमताको सामीप्यतामा बीच नेपालले वातावरण तथा जलवायु परिवर्तनको समस्यासँग जुझ्न सधैँ अग्रसरता देखाउँदै आएको छ। सन् 1992मा युनेस्कोमा आबद्धता जनाउनु भएदेखि 2015को पेरिस सम्झौतासम्म नेपालले जलवायुका जोखिमसँग जुझ्न अनुकूल प्रयासहरू र कार्बन उत्सर्जन घटाउन न्यूनीकरण।
सभापति देउवाले जलवायु परिवर्तनले नेपालको अर्थतन्त्रका आधारस्तम्भहरू कृषि, पर्यटन, जलविद्युत जस्ता क्षेत्रहरूमा गम्भीर असर पुर्याएको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सबै रोगको परीक्षण गर्ने गरी क्षमता वृद्धिमा लागिरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजित वृहत स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै उहाँले जनस्वास्थ्य प्रयोगशालामा आफू मन्त्री हुनु अगाडि 20% मात्रै परीक्षण हुने गरेको बताउँदै आफू मन्त्री बनेपछि 50% रोगको परीक्षण हुने परिस्थिति बनेको दावी गर्नुभएको छ। उहाँले निजी अस्पतालहरूले पनि उक्त प्रयोगशालामै परीक्षण गर्ने वातावरण निर्माण भइरहेको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले अब मुलुक बाहिर पठाउन नपर्ने गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सबै परीक्षण हुने व्यवस्था मिलाउन बजेट विनियोजन गरिएको जिकिर गर्नुभएको छ। उहाँले बिग्रिएर फालिएका 55% उपकरणहरू राष्ट्रिय आविष्कार केन्द्रमा मर्मतपछि सञ्चालनमा आइरहेको जानकारी दिनुभयो।
आविष्कार केन्द्रलाई हामीले त्यो चाहिँ बिग्रिएका उपकरणहरू बनाउन लगायौँ। बिग्रिएको भनेर फालिएका 55% उपकरणहरू बनेर काममा आइरहेको स्थिति छ। अहिले नेपालको राष्ट्रिय प्रयोगशाला जहाँ म आउनुभन्दा अगाडि 20% मात्रै परीक्षण हुने गर्थ्यो, सबै बाहिर जान्थ्यो परीक्षणका लागि। अहिले त्यसले क्षमता अभिवृद्धि गरेर झन्डै 50% नेपालको परीक्षण त्यहाँ हुने परिस्थिति बनेको छ। सरकारीको त करिब करिब अब त्यहीँ नै हुन्छ, प्राइभेटले पनि त्यहाँ सम्झौता गर्नुपर्ने स्थिति हामीले बनाएका छौँ। अब बाहिरै जान नपर्ने गरी केन्द्रीय प्रयोगशालामा सबै परीक्षण हुने व्यवस्था यो पटक बजेट ल्याएर हामीले गर्दैछौँ।
मन्त्री पौडेलले पारदर्शी समाज निर्माण र सुशासन कायम गर्नको निमित्त पत्रकारिता जगतको उपस्थिति अनिवार्य रहेको बताउँदै यस जगतमा काम गर्नेहरूलाई उत्साहित बनाउन जरुरी रहेको बताउनुभयो। नेपाल आइपुग्ने सरदर मिति भन्दा 15 दिन अघि नै देशको कोशी प्रदेशमा आइपुगेको मनसुन अब केही दिन अघि नबढ्ने देखिएको छ। आउँदो 3 दिनसम्म मनसुन अघि बढ्ने सम्भावना कम देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रभाव पनि घटेर मनसुन कोशी प्रदेशमै स्थिर रहने देखिन्छ। मनसुन भित्रिएकै दिन कोशी प्रदेशमा ठूलो पानी पर्दा सडक, जलविद्युत लगायतका संरचनामा क्षति पुगेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको इतिहास 72 वर्ष पुगेको छ। आरोहणका वर्षहरू जति थपिँदै गएका छन्, यो अवधिमा सगरमाथा आरोहणको होडबाजी र कीर्तिमानका चाङ पनि उत्तिकै बढ्दो छ। यो वर्षको वसन्त ऋतुमा पनि आरोहीहरूले अनेकौं कीर्तिमान कायम गरेका छन्। एक रिपोर्ट।
यो वर्षको वसन्त ऋतुमा कुल 694 जनाले विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरो चुमेका छन्, जसमध्ये आरोहण अनुमति लिएका 266 जना, 9 नेपाली र 257 विदेशी तथा उनीहरूलाई सहयोग गर्ने 421 जना शेर्पा आरोही गाइड रहेका छन्। पर्यटन विभागका अनुसार यो वर्ष 47 आरोही समूहका 468 जनाले आरोहण अनुमति लिएकोमा 266 जना आरोहीले मात्र सगरमाथाको सफल आरोहण गरेका हुन्। यद्यपि विभागले आधिकारिक तथ्याङ्क पूर्ण रूपमा सार्वजनिक हुन बाँकी रहेको जनाएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि सगरमाथा आरोहणमा कीर्तिमान बनाउने होडबाजी र ऐतिहासिक उपलब्धिहरूले निरन्तरता पाएका छन्। जोखिमपूर्ण यात्रालाई चुनौती दिँदै सगरमाथामा नयाँ नयाँ कीर्तिमान थपिने क्रममा बढोत्तरी भएको छ। यस सिजनमा 31औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने कामी रिता शेर्पादेखि 15 दिनभित्र 4 पटक सगरमाथा आरोहण गरी कीर्तिमान रच्ने टासी ग्याल्जेन शेर्पासम्मका उपलब्धिहरू चर्चामा रहे।
त्यस्तै मृगौला प्रत्यारोपण पश्चात सगरमाथा आरोहण गर्दै पेम्बा शेर्पाले पनि प्रेरणादायी कीर्तिमान बनाएका छन्। कीर्तिमान बनाउनेहरूको सूची लामै छ। विश्व प्रसिद्ध पर्वतारोही 55 वर्षीय कामेरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण गर्दै आफ्नै यसअघिको कीर्तिमान भङ्ग गरी सर्वाधिक पटक सगरमाथा चढ्ने आरोही बनेका छन्। एभरेस्ट म्यान उपनामले चिनिने कामेरिताले सन् 1994मा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। 29 वर्षीय टासी ग्याल्जिन शेर्पा 15 दिनभित्रै 4 पटक सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही बनेका छन्। वैदेशिक रोजगारीका क्रममा मृगौला फेल भएको पत्ता लागेपछि स्वदेश फर्किएका पेम्बा शेर्पाले मृगौला प्रत्यारोपण गरेको 3 वर्षपछि सगरमाथाको सफल आरोहण गरेका छन्। उनले 3 वर्ष अघि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गरेका थिए। सन् 2024 मार्च 22मा लबुचे हिमाल आरोहण गरेका शेर्पाले मे 14मा सगरमाथा आरोहण गर्दै यो कीर्तिमान कायम गरेका हुन्।
नेपालमा ट्रान्सप्लान्टको सुरुवात गर्नुभयो, यति धेरै मान्छेहरूले जीवन बचाउनु भयो, हामीले अब तपाईँले के दिन सक्छौँ भनेर एउटा सोद्धाखेरि सोचेँ मैले। अनि मैले सिधै भने, डक्टर अब म हिमाल चढ्छु, म सगरमाथा चढ्छु, सगरमाथामा गएर चाहिँ तपाईँको फोटो र शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको ब्यानर लिएर म जान्छु भनेर मैले वचन दिएको थिएँ। हामी वचनको परिपक्व मान्छे थियो, आफ्नो ज्यानलाई पनि बाजीमा राखेर पनि त्यो वचन पुरा गर्नु निकै नै मेरो लागि एउटा च्यालेन्जिङ नै थियो।
बेलायती पर्वतारोही केन्टन कुलले 19औं पटक सगरमाथाको आरोहण गर्दै सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने गैर शेर्पा बनेका छन्। नेपाल प्रहरीकी सहायक निरीक्षक असै कुन्जाङ छोपेल शेर्पा सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला प्रहरी बनेकी छन्। यस्तै कीर्तिमानी महिला आरोही तथा फोटो पत्रकार पूर्णिमा श्रेष्ठले सगरमाथाको 5औं पटक सफल आरोहण गरेकी छन्। कलाकार कविता नेपालीदेखि अन्य स्वदेशी तथा विदेशी नागरिकले समेत सगरमाथा आरोहण गर्दै कीर्तिमान कायम गरेका छन्। यो सिजनमा 4 बेलायती आरोहीहरूले 5 दिनभित्रै गरेको तीव्र गतिको सगरमाथा आरोहणले पर्यटन क्षेत्रमा हलचल मचायो। उक्त आरोहणमा उनीहरूले विवादास्पद ग्यास जेनेन प्रयोग गरेको भन्दै विवाद समेत उत्पन्न भएको छ। दुर्भाग्यवश यस वर्ष सगरमाथा आरोहण गरेर फर्किने क्रममा 45 वर्षीय भारतीय नागरिक सुब्रत घोष र फिलिपिनी नागरिक फिलिप टू स्यान्टियागोको मृत्यु भएको छ। सगरमाथा आरोहण आफैमा जोखिमपूर्ण र संवेदनशील कार्य हो। यद्यपि आफ्नो ज्यान नै दाउमा राखेर गरिने यस आरोहणप्रतिको आकर्षण भने मानवीय साहस र महत्वाकांक्षाको प्रतीक बन्दै निरन्तर बढ्दो छ। सगरमाथाको चुचुरो केवल 8848.86 मिटरको उचाइ मात्र होइन, यो मानव अदम्य साहस, संकल्प र सपनाको प्रतिबिम्ब हो। हरेक वर्ष थपिने कीर्तिमानका यी श्रृङ्खलाहरूले प्रकृतिको विराट चुनौतीलाई मानव जातिको दृढताले निरन्तर परास्त गरिरहेको प्रमाणित गर्दछ। जोखिम र अनिश्चितताका बावजुद सेतो हिमालको सम्मोहनले विश्वभरका साहसीहरूलाई तानिरहनेछ र यहाँ अनगिन्ती कीर्तिमानहरू भविष्यमा पनि कोरिरहनेछन्। सगरमाथा केवल हिमाल होइन, यो प्रेरणाको अनन्त स्रोत हो, जहाँ असम्भवलाई सम्भव बनाउने गाथाहरू लेखिरहन्छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजा स्थित एक सहायता केन्द्र नजिक इजरायली ट्याङ्कहरूले गोलाबारी चलाउँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ। रफा स्थित रेड क्रस अस्पतालले उक्त घटनामा 150 प्यालेस्टाइनीहरू घाइते भएको जनाएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजामा इजरायली ट्याङ्कहरूले सहायता केन्द्र नजिक गोली चलाएको बताएको छ। यद्यपि उक्त सहायता केन्द्र सञ्चालन गर्ने अमेरिका र इजरायल समर्थित गाजा मानवीय फाउन्डेसनले यी रिपोर्टहरू सत्य नभएको दावी गरेको छ। इजरायली रक्षा बल आइडिएफले हालसम्म सहायता वितरण स्थलभित्र आइडिएफको गोलीबाट भएको मानवीय क्षतिको बारेमा आफूलाई जानकारी नभएको र यस विषयमा अनुसन्धान भइरहेको जनाएको छ। अमेरिका, कतार र इजिप्टको मध्यस्थतामा भएको 2 महिने युद्धविराम भङ्ग गर्दै इजरायलले मार्च 18मा गाजामा पूर्ण नाकाबन्दी लगाएर हमास विरुद्ध आफ्नो सैन्य कारबाही पुनः सुरु गरेको थियो।
हालै गरिएको इम्युनोथेरापी औषधिको क्लिनिकल परीक्षणले टाउको र घाँटीको क्यान्सरबाट पीडित बिरामीको आयु लम्ब्याउन सक्ने देखाएको छ। इम्युनोथेरापीले क्यान्सर पुनः बल्झिन सक्ने जोखिमलाई पनि कम गर्न सक्ने देखाएको छ। एक रिपोर्ट।
एक नयाँ अध्ययनले इम्युनोथेरापी औषधिको प्रयोगले टाउको र घाँटीको गम्भीर क्यान्सर भएका बिरामीहरूमा क्यान्सर पुनः फर्कन नदिने उनीहरूको बाँच्ने सम्भावना उल्लेख्य रूपमा बढाएको देखाइएको छ। वैज्ञानिकहरूका अनुसार यो पछिल्लो 2 दशक यताकै सबैभन्दा महत्त्वपूर्ण सफलता हो। हालै गरिएको इम्युनोथेरापी औषधिको क्लिनिकल परीक्षणले टाउको र घाँटीको क्यान्सरबाट पीडित बिरामीहरूको आयु लम्ब्याउन सक्ने देखाएको हो। इम्युनोथेरापीले क्यान्सर पुनः बल्झिन सक्ने जोखिमलाई पनि कम गर्न सक्ने देखाएको छ। यो क्यान्सरका बिरामीका लागि सफलताको पहिलो सङ्केत भएको अनुसन्धानमा संलग्न वैज्ञानिकले बताएका छन्। विगतमा जसको उपचारको सम्भावना कम थियो, युकेको 45 वर्षीय लौरा माट्रसले 6 वर्ष अघि आफू जिब्रोको गम्भीर क्यान्सरबाट पीडित भएको थाहा पाइन्। चिकित्सकहरूले उनको बाँच्ने सम्भावना कम रहेको बताएका थिए। इम्युनोथेरापी औषधिको परीक्षणको हिस्सा बन्न पाउँदा लौरा खुसी छिन्। भन्छन्, अझै जीवित छु भनेर म आफै छक्क परिरहेको छु। शल्यक्रिया अघि पनि उनलाई इम्युनोथेरापी औषधि दिएको थियो। अनुसन्धानहरूका अनुसार यो औषधिले बिरामीको शरीरले क्यान्सर फर्किएमा कसरी आक्रमण गर्ने र नष्ट गर्ने भनेर सिक्न सक्छ। टाउको र घाँटीको क्यान्सरको उपचार गर्न अत्यन्तै गाह्रो छ। टाउको या घाँटीको क्यान्सर भएका आधाभन्दा बढी बिरामीको 5 वर्ष मुनि मृत्यु हुने गरेको तथ्याङ्क छ। लौराले 2019मा क्यान्सर भएको थाहा भयो। उनको जिब्रोमा घाउ थियो जुन निको हुन सकेन। डाक्टरहरूले उनलाई बाँच्ने सम्भावना केवल 30% रहेको बताएका थिए। उनलाई बचाउनका लागि एकमात्र उपाय थियो उनको जिब्रो काटेर फाल्नु। उनको घाँटीमा रहेका लिम्फ नोडहरू पनि हटाउनु पर्थ्यो। यसपछि उनले फेरि बोल्न र खान सिक्नु पर्थ्यो। म 39 वर्षको थिएँ र पूर्ण रूपमा निराश थिएँ, उनले भनिन्। क्यान्सरको उपचारका नयाँ तरिका पत्ता लगाउन भइरहेको अन्तर्राष्ट्रिय अध्ययनमा लन्डनको क्यान्सर अनुसन्धान संस्थाका विज्ञहरू समावेश छन्। यस अध्ययनमा 350 भन्दा बढी बिरामीलाई इम्युनोथेरापी औषधि दियो। बिरामीलाई शल्यक्रिया अघि र पछि उनीहरूको शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन यो औषधि दिन्थ्यो। बेलायतको क्लिनिकल परीक्षणको नेतृत्व गरिरहेका प्रोफेसर केभिन ह्यारिङटनले भने, हामी शरीरको प्रतिरक्षा प्रणालीलाई ट्युमरसँग लड्न आवश्यक पर्ने प्रतिरोधात्मक क्षमताको मौका दिन्छौँ। ट्युमर हटाइसकेपछि पनि 1 वर्षसम्म निरन्तर औषधि दिएर प्रतिरक्षा प्रणालीलाई बढावा दिन जारी राख्छौँ। टाउको र घाँटीको क्यान्सर भएका तर शरीरको बाँकी भागमा नफैलिएको अवस्थामा बिरामीमा यो परीक्षण गरिएको थियो। यस परीक्षणले उनीहरूमा सकारात्मक परिणाम देखायो। यसले बिरामी क्यान्सर मुक्त हुने अवधि दोब्बर बनायो, जसले औसत अवधि 2.5 वर्षबाट बढेर 5 वर्ष पुग्यो। 3 वर्षपछि पेम्ब्रोलिजुमाब दिएका बिरामीको शरीरका अन्य भागमा क्यान्सर फर्कने जोखिम 10% कम भएको छ। यो उपचार सस्तो र सुलभ उपचार नभए तापनि यसले क्यान्सर मुक्त जीवन दिन सक्छ भन्ने आशा जगाएको छ। वर्षेनी विश्वभर टाउको र घाँटीको क्यान्सरका लाखौं बिरामीको मृत्यु हुने गरेको छ। यो आधुनिक चिकित्सा पद्धतिले क्यान्सर जस्तो गम्भीर रोगका बिरामीका लागि नयाँ जीवन दिने र कोसे ढुङ्गा साबित हुने देखिएको छ। इम्युनोथेरापी क्यान्सर उपचारको क्षेत्रमा एउटा महत्त्वपूर्ण क्रान्ति बन्ने देखिएको छ र यसले धेरै बिरामीहरूलाई नयाँ आशा दिएको छ। यसबारेमा निरन्तर अनुसन्धान भइरहेको छ र भविष्यमा यसका थप प्रयोगहरू र प्रभावकारी बढ्ने अपेक्षा गरिएको छ। तर अहिलेसम्म महँगो र परीक्षाका क्रममै रहेको र यो उपचार विधि सर्वसुलभ र सबैको पहुँचमा कहिलेसम्म उपलब्ध हुन्छ त्यो भने अझै निश्चित छैन।
अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको फाइनलमा पुग्न आज मुम्बई इन्डियन्स र पन्जाब किङ्स खेल्दैछन्। यो खेल अहमदाबादमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। एलिमिनेटर खेलमा गुजरात टाइटन्सलाई हराउँदै मुम्बई इन्डियन्स दोस्रो क्वालिफायरमा पुगेको हो। उसले गुजरातलाई 20 रनले हरायो। पन्जाब पहिलो क्वालिफायरमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीसँग पराजित हुँदा दोस्रो क्वालिफायर खेल्न लागेको हो। बेंगलुरुले पन्जाबलाई 8 विकेटले हराएको थियो। आज हुने दोस्रो क्वालिफायरको विजेता टोलीले उपाधिका लागि पर्सि मंगलबार रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीसँग खेल्नेछ। Football club Paris Saint Germain पीएसजीले युइएफए च्याम्पियन्स लिगको उपाधि जितेपछि फ्रान्समा भएको उत्सवका क्रममा दुईजनाको मृत्यु भएको छ। यस क्रममा सयौंलाई पक्राउ गरिएको फ्रान्सको आन्तरिक मन्त्रालयले जनाएको छ। पीएसजीले म्युनिखमा भएको फाइनलमा इन्टर मिलानलाई 5-0ले पराजित गरेपछि उत्साहको केन्द्रबिन्दु पेरिस बनेको थियो। रातभरि कारको हेर्न जय जयकार, सडकमा गीत र आतिशबाजीले सहर गुन्जायमान बनेको थियो। आन्तरिक मन्त्रालयले जनाए अनुसार राजधानी पेरिसको च्याम्प्स एलिसिज एभिन्यूमा जम्मा भएका फुटबल समर्थकले भिड र प्रहरीबीच झडप हुँदा 491 जना पक्राउ परेका छन्। फ्रान्सभरि भने कुल 559 जना पक्राउ परेका छन्। एक व्यक्ति स्कुटर चलाइरहेको अवस्थामा कारको ठक्करबाट मारिएका हुन्। त्यसैगरी दक्षिणी पश्चिमी सहर ड्याक्समा पीएसजीको विजय उत्सव मनाइरहेको एक जमघटमा 17 वर्षीय किशोरको छुरा प्रहार गरी हत्या गरिएको अधिकारीहरूले बताएका छन्। पीएसजी टोलीले आइतबार च्याम्प्स एलिसिजमा विजयी परेड गर्ने कार्यक्रम गरेको थियो, जहाँ हजारौं समर्थकहरू आफ्ना विजयी खेलाडीहरूको स्वागतका लागि भेला हुने अपेक्षा गरिएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति सहित उच्च पदस्थ व्यक्तिको सहभागितामा जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। आजै रथयात्रा समापन, युवा पुस्ताको उल्लेखनीय उपस्थिति।
राजावादी समूह फेरि आक्रामक बन्दै निषेधित क्षेत्र तोडेपछि कमल थापासहित 7 जना पक्राउ। राजावादीको पछि नलाग्न गणतन्त्रवादीको आह्वान।
राइड सेयरिङ ऐनको विरोधमा भोलिदेखि देशभरका सार्वजनिक यातायात ठप्प पार्ने व्यवसायीको चेतावनी। पोखरामा अलपत्र परेका यात्रुलाई प्रहरीले गर्यो उद्धार।
गाजाको रफा स्थित सहायता वितरण केन्द्र नजिक इजरायली सेनाको ट्याङ्कबाट भीषण गोलाबारी। पछिल्लो आक्रमणमा 31 जनाको मृत्यु, 100 बढी घाइते।
र फ्रान्समा पीएसजी समर्थक र प्रहरीबीच झडप हुँदा दुईजनाको मृत्यु। आइपीएलको फाइनलमा पुग्न आज मुम्बई र पन्जाब भिड्दै विजेताले उपाधिका लागि बेंगलुरुसँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।